सम्पूर्णमा नमस्कार, म शान्ति प्रसाद जोशी, मसँग छन् अहिले सुनिल बोहरा। आज म तपाईसँग विशेष रूपमा कोपिला छात्रवृत्तिको बारेमा केही कुराहरू गर्न गइरहेको छु। यो छात्रवृत्ति के हो, यो छात्रवृत्तिले विद्यार्थीलाई कसरी समेटिरहेको छ भन्ने विषयमा आजको हाम्रो संवाद रहनेछ। यो संवाद हामी तयार गरिरहेका छौँ धनगढीमा। धनगढीबाट यो संवाद तयार गरिरहँदाखेरि चाहिँ अहिले सुनिलसँगको यो विशेष संवाद हुँदैछ। सुदूरपश्चिम जस्तै विभिन्न क्षेत्रका दूरदराजका विद्यार्थीहरूलाई समेट्ने गरेर यो कोपिला छात्रवृत्तिले कक्षा 11, 12 र त्यसपछि ब्याचलर समेत पूर्ण रूपमा निशुल्क गर्ने हिसाबले कोपिला छात्रवृत्ति प्रस्तुत भएको छ। यसले विद्यार्थीहरूलाई समेटिरहेको छ, जसमा प्रतिभा छ, जसले केही गर्न खोजिरहेका छन्, जसले केही गरिरहेका छन्, उनीहरूको आर्थिक अवस्था कमजोर छ, उनीहरूको पढाइ राम्रो छ भनेपछि उनीहरूलाई एउटा पढाइ सम्बन्धी टेवा पुगोस् भन्ने उद्देश्यले कोपिला छात्रवृत्तिले विद्यार्थीहरूलाई समेटिरहेको छ। म सुनिलसँग गफ गर्न गइरहेको छु। सुनिल, आराम छौ?
हजुर सर, आरामै छ।
कुन ठाउँ हो हाम्रो सुदूरपश्चिम?
मेरो सुदूरपश्चिम चुरे गाउँपालिका।
ए, अनि कुन स्कुलबाट आएको?
मेरो चाहिँ चुरे गाउँपालिकाको वार्ड नम्बर 1 निगाली कैलाली। निगाली।
स्कुलको नाम?
Shri Mohanlal secondary school.
जसरी अहिले कोपिला छात्रवृत्तिमा छनौट हुनुभएको छ होइन, अब कोपिला छात्रवृत्ति सुरुमा कसरी थाहा भयो?
हजुर।
कोपिला छात्रवृत्ति पनि अहिले छ हाम्रो यहाँ, मैले यसमा अप्लाई गर्नुपर्छ भनेर कसरी थाहा भएको थियो?
धनगढी आएको थिएँ अनि नेट पनि चलाइरहेको थिएँ एक दिन।
हजुर।
अब नेटमा पनि आएको थियो, पछि साथीले फोन गर्यो कि एसपीमा पढ्ने साथी थियो, पहिला एसपीसँग लिङ्किङ रहेछ त्यसको।
हजुर।
अनि साथीले मलाई फोन गरेर भन्यो यस्तो यस्तो छ, राम्रो छ, तिमी सिलेक्ट हुन सक्छौ, फर्म भर भन्यो। अनि साथीको सल्लाहमा फर्म पनि भरेँ।
हजुर।
अनि त्यहीँबाट सुरुवात भएर अनि इक्जाम पनि दिन गएँ।
इक्जाम दिन कुन ठाउँ गएको याद छ?
इक्जाम दिन चाहिँ एसपीएमै भयो इक्जाम।
ए, अनि कतिजना सहभागी थिए इक्जाममा?
त्यही 20 जना जति चाहिँ मैले देखेको हो, म्यामले भन्दै हुनुहुन्थ्यो पछि पनि अझ आउने हुन्छ जति।
ए, अनि जसरी पहिलोचोटि चाहिँ यसमा सिलेक्ट भएको कसैले सुनाउँदाखेरि अनुभव कस्तो रह्यो नि?
अनुभव त एकदमै रमणीय उत्साहित थियो। अब यत्रो स्कलरसिपमा सिलेक्ट हुँदा रमाइलो त लाग्ने हो, उत्साहित त हुने नै हो।
हजुर। जसरी अब यो कुरा घर परिवारलाई दिँदाखेरि जसरी होइन एउटा छोरो धनगढी पढ्न गएको छ चुरे क्षेत्रबाट होइन, एउटा ब्याकग्राउन्ड परिवार अलिकति कमजोर भएको परिवार, अनि त्यसपछि जसरी अब स्ट्रगल गर्नुपर्ने अवस्था छ नि त, यो अवस्थामा मैले फ्रीमा पढ्न पाएँ भन्दाखेरि घर परिवार अनि मम्मी बुवाको सुझाव कस्तो थियो नि?
हजुर। हजुर। बुबा आमा पनि एकदमै उत्साहित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। उहाँलाई पनि अब छोराले यस्तो यस्तो गर्यो, अब यसरी नाम निकाल्यो भनेर एकदमै गर्व लागेको कुराहरू गर्नुभएको थियो।
यो जसरी कोपिला छात्रवृत्ति पाउनुभन्दा अगाडिको सोच विचार चाहिँ के थियो? यदि यो छात्रवृत्ति नपाएको भए म के गर्थेँ भन्ने विचार थियो?
त्यसको लागि मैले नगरपालिकाको त्यो स्कलरसिपमा फर्म भरेको थिएँ।
हजुर।
अनि त्यो पढेँ, नत्र नपढे पनि एबिएनमा पढ्ने विचार थियो।
हजुर।
त्यहाँ चाहिँ कमर्स लिएर +2 पछि सिए गर्ने विचार थियो।
हजुर।
पछि अब कोपिला छात्रवृत्तिको बारेमा मैले थाहा पाइसकेपछि म यहीबाट पढेर माथि गएर म्याथमेटिक्समा केही गर्छु भन्ने सोचका साथ अगाडि बढेको।
अब जसरी अहिले कोपिलाले आएको छ, यसलाई जसरी केही शब्दमा भनिदिँदाखेरि यो कोपिला छात्रवृत्तिको आयोजक अनि त्यसपछि जसले यो अपर्च्युनिटी दिएको उहाँलाई के भनाइ छ?
उहाँलाई चाहिँ त म सबैभन्दा पहिला मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनकि अब उहाँले हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो। अब पढाइले कहाँसम्म निरन्तरता दिन सक्थ्यो आर्थिक अवस्थाको कारणले त्यो चाहिँ थाहा थिएन, तर उहाँको कारणले हाम्रो पढाइले, मेरो पढाइलाई निरन्तरता चाहिँ दिने भयो र मैले चाहिँ केही शैक्षिक उपलब्धिहरू चाहिँ हासिल गर्न सक्नेछु भन्ने छ र उहाँकै कारणले आज यो सब सम्भव भएको छ।
हजुर।
म उहाँलाई चाहिँ एकदम धन्यवाद, आभारी दिन चाहन्छु।
जसरी अब यो म अलिकति परिवारको ब्याकग्राउन्डतर्फ जान चाहे, बुवा आमा के गर्नुहुन्छ अनि के छ घरको अवस्था होइन, योभन्दा अगाडिको पढाइमा कतिको स्ट्रगल थियो, कतिको समस्यासँग सामना गर्दै आइयो?
अब आर्थिक अवस्था भन्ने हो भने त उसरी कमजोरै हो।
हजुर।
आमा बुवा इन्डिया नै हुनुहुन्छ अनि म चाहिँ घरमै पढ्थेँ, भाइ बहिनीहरू पनि छन्।
हजुर।
अब सँगै पढ्थेँ। उहाँ पहिला आमा बुवा घरमै हुँदाखेरि त्यति मेहनती चाहिँ थिएन म।
हजुर।
पछि 9-10 क्लासमा गएर अलि मेहनत गरियो, पढियो। 9 क्लासदेखि नै सुरुवात भयो मेरो शैक्षिक यात्रा राम्रोसँग।
ए, मैले त सोध्नै बिर्सेको, एसईमा जिपिए चाहिँ कति आयो?
मेरो 3.34 जिपिए आयो।
यतिको स्ट्रगल गरेर एउटा गरिब घर परिवारमा जन्मेर त्यो पनि सुरु सुरुमा अलिकति कमजोरै भएको पढाइ अहिले 9-10मा गएर चाहिँ अलिकति सुध्रियो होइन?
हजुर, पहिला त्यति राम्रो थिएन पढाइमा। सरहरूले पछि बिस्तारै आमा बुवाले घर छोडेपछि रेस्पोन्सिबिलिटीहरू थाहा भयो, त्यसपछि पढाइको याद आएर पढाइ सुरुवात गर्यो, राम्रोसँग पढियो।
अब जसरी यो छात्रवृत्ति आएको छ, यसले चाहिँ ब्याचलरसम्म निःशुल्क रूपमा खाना बस्न सहित गरेर एउटा अपर्च्युनिटी दिएको छ। यसमा चाहिँ अब यसपछिको लक्ष्य चाहिँ के छ सुनिलको, के बनेर म देखाउँछु भन्ने लागेको छ?
अब ब्याचलरसम्म चाहिँ यहीँदेखि पढिहालिन्छ।
हजुर।
+2देखि पनि ब्याचलरमा म्याथमेटिक्स लिएर पढ्ने विचार छ।
हजुर।
र त्यहाँभन्दा माथि मास्टर्ससम्म चाहिँ मेरो म्याथमेटिक्स लिएर पढ्ने विचार छ।
त्यसो भए म्याथको एउटा टिचर, गणितको टिचर बनेर उत्कृष्ट सेवा प्रदान गर्ने विचार हो।
हजुर।
अब जसरी यो मैले सोधिरहेको छु, जसरी अब अहिले चाहिँ एसपिए कलेजमा छनौट हुनुभएको छ होइन, अब एसपिए कलेजले चाहिँ र सँगैका साथीहरूको भनाइ चाहिँ कस्तो रहन्छ या व्यवहार कस्तो देखिएको छ अनि घुलमिल चाहिँ कतिको भइरहेको छ नि?
हजुर। साथीहरूसँग घुलमिल त ठिक ठिकै हुन्छ, तर म चाहिँ अलि क्लासमा कम बोल्छु। अनि स्कलरसिप पनि पढेको छ। साथीहरूले चाहिँ के सोच्छन् कि लास्टै ट्यालेन्ट हो भन्ने सोचिरहेको हुन्छन्, तर त्यस्तो चाहिँ होइन।
हजुर।
वास्तवमा त्यति धेरै ट्यालेन्ट, अब मान्छेहरू ट्यालेन्ट हुने भनेको मेहनतले हो। अब साथीहरूसँग बोन्डिङहरू पनि राम्रै छ, उनीहरूले पनि भन्ने गर्छन् राम्रो छ पढाइ पनि, अनि अझै उत्कृष्ट गरोस् भन्ने हुन्छ साथीहरूको पनि।
जसरी अब हामीले ट्यालेन्ट चाहिँ केलाई मान्ने?
ट्यालेन्ट चाहिँ सबैभन्दा पहिला त मेहनत गर्नुपर्ने, तर मेहनत मात्र ट्यालेन्ट नरहेछ, अलि स्मार्टली मेहनत गर्नुपर्ने रहेछ।
स्मार्टली भन्नाले जसरी अहिले अब यसपछि योभन्दा पछि पनि त एसई दिने भाइ बहिनीहरू आइरहेका छन् नि, जसरी अब भर्खरै यो त एसई पास गरेको समय हो, एसई पास गर्दाखेरि चाहिँ साँच्चीकै एसईमा म सक्छु है होइन, एसईमा म यसरी गयो भने या भाइ बहिनीहरूलाई एसईमा यसरी जानुहोस् है भन्ने सुझाव चाहिँ कसरी गएपछि चाहिँ नर्मली रूपमा एसई पास गर्न सकिन्छ या एसई चाहिँ के लाग्यो?
हजुर। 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 यस्तो एसईमा चाहिँ त्यति धेरै हार्ड चाहिँ केही नहुने रहेछ, किनकि मैले पहिला पहिला त्यति धेरै कुराहरू नबुझेको थिएँ, अहिले बिस्तारै आएर बुझ्दैछु म। कोही विद्यार्थीहरू चाहिँ के हुन्छन् भन्दाखेरिमा हार्डवर्क अलिक बढी नै गर्छन्, तर पनि तिनीहरूको जिपिए राम्रो आउँदैन, किनकि अब त्यो पहाडतिर हुनाले फेरि अझै कम आउँछ।
हजुर।
तिनीहरूले चाहिँ सिलेबसलाई राम्रोसँग हेरेका हुँदैनन्, कोही चाहिँ मेहनतै गर्दैनन्, कोही अलिक बढी मेहनत गर्छन्, तर पनि तिनीहरूको जिपिए खासै उत्कृष्ट आउँदैन।
हजुर।
त्यसको मेहनत मेन रिजन भनेको चाहिँ अलि चलाखीपूर्ण तरिकाले काम गर्न नसक्नु। जस्तो हामीले कुनै रुटिनहरू बनाउनु पर्यो, राम्रोसँग गर्नु पर्यो, यस्तो टार्गेटहरू सेट गर्नु पर्यो नि, त्यस्तो चाहिँ लगभग मैले धेरै कम विद्यार्थीहरूमा चाहिँ देख्छु त्यहाँ।
मैले तपाईँ चाहिँ पहाडबाट आउनुभएको, चुरे क्षेत्रबाट, मैले चुरे या त पहाड क्षेत्रकै प्रसङ्ग जोड्न चाहे।
हजुर।
धेरैले के भन्छन् भनेपछि एसई भनेको एकदम गाह्रो विषय हो होइन, यो कटाउन सक्नु चाहिँ एकदम अहिले समस्या चुनौती नै रहेको छ भन्छन्।
हजुर।
त्यसपछि पनि झन् पहाडमा त अलिक पढाइ कमजोर हुन्छ भन्छन्, कस्तो थियो त्यो अवस्था?
यस्तो अब हाम्रो चुरे चाहिँ त्यति धेरै पहाड पनि होइन, तराई पनि होइन, चुरे मधेस।
हजुर।
त्यहाँ लगभग पढाइको हिसाब हेर्ने हो भने, पढाइको हिसाबले हेर्ने हो भने विद्यालयमा ठिक ठिकै थियो, अनि टिचरहरू पनि लगभग राम्रै थिए सबैहरू। अब टिचर त राम्रो नै हुने हो, तर अलि कमजोर कहाँनिर देखिन्छ भने अभिभावकहरूको अलिक कमजोरी देखिन्छ।
हजुर।
अभिभावककै कारणले विद्यार्थीहरू पनि पछि परिरहेका हुन्छन्। पहाडतिरको मेन प्रब्लम भनेको अभिभावकहरूले पढ्नुपर्छ, पढाउनुपर्छ र आफ्नो छोराछोरीहरूलाई राम्रोसँग केयर गर्नुपर्छ भन्ने कुराहरू बुझेका हुँदैनन्। त्यही कुराले चाहिँ उनीहरू पछाडि परेर हुन्छन्।
हो, अब हामी धेरै लामो संवाद नगरौँ, धेरै लामो संवाद धेरैले हेर्न पनि रुचाउँदैनन्। अनि त्यसपछि मैले सुनिलको एउटा बानी के पाएँ भनेपछि ऊ प्रश्नको टपिकभन्दा बढी बोल्न नखोज्ने, अनि त्यसपछि जुन कुरा हो सटिक कुरा सटिक रूपमा सकाइदिने हो।
हजुर। हजुर।
हो, त्यो चाहिँ एउटा राम्रो बानी पनि हो, धेरै नघुमाउने। त्यही भएर सुनिललाई चाहिँ अन्तिममा भने के भन्न चाहने भाइ बहिनीहरूलाई, अब अर्को कोपिला छात्रवृत्ति अन्तर्गत पढ्नलाई पनि यसका लागि कसरी अहिलेदेखि फलोअप गर्दै गयो भने, जसरी अहिले कक्षा 10मा पढ्ने भाइ बहिनीहरूले विस्तारित रूपमा होइन आजैदेखि तयारी गऱ्यो भने म पनि पढ्न सक्छु है यसमा भन्ने जस्तो कसरी तयारी गर्ने?
हजुर। हजुर। त्यसमा त्यस्तो गाह्रो केही छैन। राम्रोसँग आफ्नो पढेका विषयवस्तुहरू जुन हुन्छन् तिनीहरूलाई राम्रोसँग पढ्नु पर्यो। अनि त्यहाँपछि पनि 11-12 मा थोरै जिकेका क्वेसनहरू हेर्दा अलि बढी राम्रो हुन्छ, किनकि त्यसले चाहिँ हामीलाई कोपिलामा सिलेक्ट हुनलाई अलिक बढी मद्दत गरिरहेको हुन्छ। त्यसरी नै अब मेहनत गर्दै जानु पर्यो। अनि त्यो जुन 2-3 महिना ग्याप हुन्छ बिचको, त्योमा पनि अलिअलि अध्ययन गर्नु पर्यो। जस्तो ब्रिज कोर्सै पढ्न जानुपर्छ भन्ने चाहिँ छैन, आफ्नो घरबाट इन्टरनेटको सदुपयोग गर्दै राम्रोसँग पढ्यो भने भइहाल्छ।
अन्तिममा के भन्ने सबैलाई?
सबैलाई चाहिँ म सर्वप्रथम मलाई यो स्कलरसिप कोपिलाबाट प्रदान गर्ने सर म्यामहरूलाई धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरू जो चाहिँ कोपिलामा छन् उनीहरूलाई पनि बधाई दिन चाहन्छु, आजकल सिलेक्ट भएकाहरूलाई पनि। र अब आउने जुन नयाँ शैक्षिक सत्रहरूमा पनि जसले म कोपिलामा भरेर यहाँ सिलेक्ट हुन चाहन्छु या आफ्नो शैक्षिक यात्रालाई यहाँबाट अगाडि बढाउन चाहन्छु भन्नुहुन्छ भने उनीहरूलाई म राम्रोसँग मेहनत गर्नुहोला, पढ्नुहोला भन्छु र उहाँलाई शुभकामना पनि दिन चाहन्छु आजदेखि।
धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, सुनिलसँगको यो टक एकदम राम्रो भएको छ। तपाईँले पनि यो हेरिसक्नु भएको छ। यो कोपिला छात्रवृत्तिले गर्दाखेरि जुन दूरदराजमा एकदम आफूलाई पढ्ने उत्कृष्ट इच्छा भएका तर अवसर नपाएका विद्यार्थीहरूलाई यसरी छनौट गरेर एउटा उत्कृष्ट विद्यालयमा एउटा उत्कृष्ट वातावरण सहित पढाइरहेको छ। यसको लागि कोपिला छात्रवृत्तिलाई पनि धन्यवाद र तपाईँ पनि तयारी गर्नुहोस्, किनकि अपर्च्युनिटीहरू धेरै छन् तपाईँका लागि। कोपिला छात्रवृत्ति मात्रै होइन, धेरै छात्रवृत्ति हुन्, तर कोपिला छात्रवृत्तिले चाहिँ एउटा सिलेक्ट भइसकेपछि 11-12 मात्रै नभएर ब्याचलरसम्मको समेत ग्यारेन्टी दिन्छ र सम्पूर्ण व्यवस्था सहित पढ्ने व्यवस्था मिलाइरहेको छ। तसर्थ तपाईँ पनि आफ्नो मेहनत, आफ्नो विश्वास, आफ्नो आँटका साथमा पढ्नुहोस् र उत्कृष्ट अङ्क ल्याउनुहोस् र यसरी सिलेक्ट भएर सुनिल जस्तै तपाईँ पनि पढ्न सक्नुहुन्छ भन्दै आजका लागि भने म पनि बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार।